भक्तपुर जिल्लाको सुर्यबिनायक नगरपालिका ८ सिपाडोल क्षेत्रमा रहेको प्राचीन शिव धाम हो। धार्मिक मान्यता अनुसार डोलेश्वर महादेवलाई भारतको केदारनाथ मन्दिरको शिर वा शिला मानिन्छ। स्थानीय परम्परा अनुसार धेरै समयदेखि यहाँ शिवको पूजा हुँदै आएको विश्वास छ। 2066 भदौ 6 गते नेपालका धार्मिक गुरु तथा विद्वानहरूको उपस्थितिमा डोलेश्वर महादेवलाई केदारनाथको शिर वा भाग भएको औपचारिक घोषणा गरिएको थियो। त्यसपछि यो स्थल नेपालका प्रमुख शिवतीर्थ मध्ये अझ प्रसिद्ध भएको रहेछ। अझ मुख्य कुरा त डोलेश्वर महादेवलाई केदारनाथसँग जोडिएको पवित्र तीर्थस्थलका रूपमा श्रद्धा मानिन्छ। यहाँको मुख्य देवता भगवान शिव हुन् भने विशेष गरी शिवरात्रि र श्रावण महिनामा धेरै भक्तजनहरू दर्शन गर्न आउनुहुन्छ। आदरणीय दर्शकवृन्दहरू, यो चारैतिर हरियाली डाँडाको फेदीमा यस डोलेश्वर महादेवको मन्दिर रहेको छ। यहाँ सबैजना भक्तजनहरू टाढा टाढाबाट आउनुहुन्छ र पूजा सकिएपछि यसरी नाचगान, टिकटक र फोटो खिच्दै हुनुहुन्छ। यहाँ देख्नु भएको छ भगवती मन्दिर। यहाँ चाहिँ यो डोलेश्वर मन्दिरको बाहिरी भागमा श्री भगवती मन्दिरको मन्दिर अवस्थित रहेको छ। यतातिर यो बाहिरी भागमा ठुलो त्रिशूल पनि रहेको छ। यो यता साँपको यो मन्दिर रूप छ भनेदेखि यतातिर धारा पनि रहेको छ। यस धारामा पानी खाने, हात खुट्टा धुने र छ। यस डोलेश्वर मन्दिरको साइडमा ठुलो डमरू पनि अवस्थित रहेको छ, डमरू र त्रिशूल। यतातिर भागमा अर्को मन्दिर पनि रहेको छ। यो मन्दिरकोमा सबैजना पूजा गरिसकेपछि उहाँहरू फोटो सेसन पनि गर्दै हुनुहुन्छ। भगवान विष्णुको मन्दिर पश्चात चारैतिरबाट म तपाईहरूलाई देखाइरहेको छु। यतातिर टिको लगाउने छ भनेदेखि यतातिर यो पूर्वी गेटको साइडमा यतातिर बसिरहनु भयो सबैजना, यसरी लाइन बसिरहनु भएको छ भनेदेखि यतातिर सुरक्षाकर्मी पनि देख्न सक्नुहुन्छ। उहाँ असै साहब देख्नुहुन्छ डोलेश्वर मन्दिरको यो भागमा यो लाइन यतातिर लाइनको छ, यतातिर मन्दिरहरू पनि छ। यसरी लाइन बसिरहनु भएको छ, माथि फटाफट हिँडिरहनु भएको छ। यो माथिबाट जाने छ, मुनिबाट मान्छेहरू हिँड्ने छ ठाउँहरू। यतातिर डमरू छ भने यतातिर अर्को यो चिम्टा छ। यो डमरू उता भागमा थियो त्रिशूल। यता सुरक्षाकर्मी यता पनि हुनुहुन्छ। यता लाइन बस्ने रहन्छ। ढोकैमा दुईटा ढोका खुलिएको छ अहिले। यतापट्टि यो पश्चिम गेटमा यो पश्चिम गेटमा उ गरेको छैन, खुलेको छैन। यता पश्चिम गेटकोबाट चाहिँ छिराएको छ, उता लाइन बसिरहनु भएको छ भक्तजनहरू। यतातिर शिवको वाहन हुनुहुन्छ, यता पूजा गर्दै हुनुहुन्छ उहाँ, दर्शन गरेर यता शिवको सबैतिर यता रमाइलो छ। आउनुहोस् तपाईँहरू कता कता हुनुहुन्छ, कतिपय ठाउँलाई थाहा छैन, यदि भनेदेखि थाहा पाउनु भएको छैन भनेदेखि भक्तपुर जिल्ला सुर्यबिनायक नगरपालिका 8 सिपाडोल 8मा अवस्थित यो डोलेश्वर मन्दिर छ। यहाँनिर अन्नपूर्ण माता 108 शिवलिङ्ग देख्नुहुन्छ दर्शकवृन्द, 108 शिवलिङ्ग। यो 108 शिवलिङ्ग हुन्छ भने उहाँ पर देखिएको मन्दिर मनोकामना माताको हुनुहुन्छ भने यता खोलाको पारिपट्टि अर्को शिव भगवानको यो शिला अवस्थित रहेको छ, देख्नुहुन्छ। यतातिर बाहिर सबैजनाले यो मन्दिरको वरिपरि सबै भक्तजनहरू फोटो सेसन गर्ने, यता धुपहरू गर्ने, नाचगान गर्ने म देखाइरहेको छु हजुरहरूलाई। यो डोलेश्वर महादेव मन्दिरको मन्दिर, यो शिवको वाहन यता बाहिर, यतापट्टि हो यो भजन स्थल हो। सबैजना यो महिला दिदीबहिनीहरू यहाँ भजन उहाँ मण्डलीबाट प्रवचन हुँदा यो दिदीबहिनीहरू उहाँ नाचगान गर्दै हुनुहुन्छ, उहाँ शिवको भजनमा नाचगान गर्दै हुनुहुन्छ। आदरणीय दिदीबहिनीहरू, मम्मीहरू हुनुहुन्छ, आमाहरू यता सबैजना रमाइलो गर्दै हुनुहुन्छ। यो शिवको डोलेश्वर महादेवको मन्दिरमा यसरी नाचगान गर्दै हुनुहुन्छ सबैजना। यो यसरी यहाँ कृष्ण भगवानको मन्दिर राख्नु भएको छ यतापट्टि, कृष्ण भगवानको मन्दिर। यहाँनिर श्री रणशेरगणको एउटा स्वास्थ्य सहायता कक्ष पनि राखेको रहेछ रणशेरगणले। यो चाहिँ नेपाल आर्मीले यति राम्रो काम गर्नुभएछ। यता बाबाजीहरू हुनुहुन्छ, उहाँहरू कोही सुतिरहनु भएको छ भने कोही बाबाजीहरू यहाँ आमाहरू नमस्ते गर्नु माताहरू गर्नुहुन्छ भनेदेखि कोही बाबाजीहरू यहाँ यसो कोही मेरा भक्तहरू आइदिने हुन्थ्यो भनेर हेर्दै हुनुहुन्छ बाबाजीहरू। उहाँ हो नमस्कार गर्दै हुनुहुन्छ, हाई गर्दै हुनुहुन्छ बाबाले। अर्को बाबाहरू उहाँ बसिरहनु भएको छ, बाबाहरू उहाँ आफ्नो तालमा बसिरहनु भएको छ। भक्तजनहरू कोही आउनुहुन्छ कि मेरो भनेर। आदरणीय दर्शकवृन्दहरू,